नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म आज फेरि गजेन्द्र नेम्बाङ्ग सरसँग कुराकानी गर्नको लागि र उहाँको कुखुरा फार्ममा म आएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ
धन्यवाद सर, thank you. तपाईँहरूलाई पनि स्वागत छ गोदावरीमा।
है।
जी नि, अहिले त्यही हो, साधना गर्ने, बिहान मर्निङ वाकमा जाने, नौधारा घुम्ने, अनि एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, अनि यहाँ फार्ममा काम गर्ने।
अहिलेलाई चाहिँ हामी कुखुरा
यो भाइरल लाएको अनि जहिले भाइरल हुन्छ नि, जिन्दगीभरि भाइरल हुनु जन्मेको हो नि सर।
लकडाउन भन्दा पनि है हो र है, तपाईँलाई बधाई छ त्यसो भए, बधाई छ त्यसो भए।
त्यसकारण म लकडाउनमा पनि हाँसिरहेको छु।
है माउ मात्र रहेछ, भाले रहन्छ, माउ मात्र रहन्छ,
हजुर होइन, हो नि त, हो र त बोस भनेको।
त्यही त नि। ल ओके, हामी आउनु मिल्छ नि हेर्न सर?
जति छ यहाँबाट अन्डा टिप्ने, अन्डा दुई तिनपल्ट टिप्नुपर्छ।
ओहो अन्डा है
जस्तै अहिले अघि बिहान पनि टिप्यो,
दिनमा कतिचोटि पार्छ र यसले अन्डा?
दिनमा मोटामोटी एउटा अरे एउटा,
दिनमा एउटा त पार्छ होइन?
एउटाले एउटा
अनि फेरि टिपिरहनु भएको छ त?
होइन, यो त दिउँसोभरि पार्छ नि यिनीहरूले, बिहान दिउँसो बेलुका।
भन्नाले एउटाले एक दिनमा एउटा मात्रै पार्छ होइन र सर?
होइन, मेरो सोचमा जहाँसम्म त्यस्तो लाग्छ, अब दुई दुईवटा पार्छ।
हो र,
तर नर्मली गाउँघरमा त एउटाले एउटा त हो दिनमा, तर दुई दुईवटा तिन तिनवटा पनि गर्छ कि, त्यस्तो हो जस्तो लाग्दैन मलाई।
एउटा हो नि सर, त्यही त नि। नभए त त्यो भएर नत्र खलिफा भइहाल्यो नि सर
होइन, त्यसो हुँदैन सर, मात्र एउटा हो।
है।
वान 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 कुखुरा, वान अन्डा।
है
अनि धेरै छ नि त कुखुरा, कुनैले कति बेला कुनैले कति बेला पार्छ नि त।
हजुर हो, त्यो चाहिँ हो। अहिले सरले भन्नुभएको ठिक हो, कोहीले बिहान कोहीले बेलुका।
है, आफैले खाँदैन नि उनीहरूले अन्डा चाहिँ, के छ सर?
होइन, खाँदैछन्, खाँदैन, खायो भने त सकिगयो नि खेल, खाँदैन सर।
सकिगयो त।
अहिलेसम्म खाएको मेरो जानकारीमा छैन। एउटा कुरा, अर्को कुरा चाहिँ नि, जस्तै अब यसो टिप्यो होइन, बाई the way एउटा फुटेको अरे, हो फुटेको बेला चाहिँ तपाईँको सबै आएर खाइदिन्छ, तर आफै चाहिँ फुटाएर खाँदैन।
अँ हजुर हजुर, खाइदिन्छ, खाँदैन है। किन कराइरहेको छ त हेर्नु त?
यो चाहिँ सामान्य कुरा हो, यो भोक लागेको कराएको होइन।
ए भोक लाएर कराएको त होइन नि, खाना दिनु त भयो नि।
होइन, यो उनीहरूको उही म हाँसे जस्तै हो,
ए अहिले उहाँहरू हाँसिरहनु भयो
म हाँसे जस्तै यिनीहरू हाँसे। हजुर
हो है। कति धेरै हो त
5000 भनेको
अलिअलि छ सर,
है, धेरै हो नि।
अलिअलि।
यस्तो राम्रो, वाउ,
कहिले कुखुरा व्यवसाय नगर्नेको लागि त यो ठुलै कुरा हो, तर व्यवसाय गर्नेहरूको लागि त कहाँ मान्छेले 50,000 1 लाख पाल्यो हुन्छ यो सामान।
ठुलो कुरा हो नि। हामीले त यस्तो धेरै त देखाएको त हो है। तर
के छ अहिलेलाई चाहिँ अन्डावाला छ,
ल
हजुर
अहिले अन्डावाला छ, यो धेरै छ
है, लोकल पनि पाल्नु भएको रहेछ होइन? लोकल पनि देखाउनु हुन्छ नि।
लोकल यहाँ संसारदेखि लकडाउनले अतालिएछ मान्छे, आफूलाई अतालेको छैन।
अँ कताबाट हो फेरि?
यही हो लकडाउन।
ए लोकल चाहिँ
ए लोकल यहाँ छ,
तपाईँले टर्की पनि पाल्नु भएको छ नि होइन?
टर्की
सबै मिक्स म्याक्स गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ
दुई चारवटा छ, माथि छ घरमा होइन।
है?
यो म्याडमको प्लान हो।
ए त्यसमा तपाईँले साथ दिइरहनु भएको छ।
गजेन्द्र नेम्बाङ्ग त सेकेन्ड मेन हो,
किन सर?
सेकेन्ड यो सवालमा है।
ए तपाईँ
अरू युगलाई बदल्न अनि भाइरल चलाउनु त म नभए फेरि हुँदैन।
कतिको अनुभव त बटुल्नु भयो होला नि यो भित्र
ए कति काम गर्यो गर्यो नि
गर्नुभएको छ है। यो चाहिँ लोकल होइन?
लोकलहरू यिनीहरू भालेहरू बेच्यो, कुखुराको मासु टन्नै बेच्यो।
अँ
तपाईँले अब कुखुराको मासु पकाइराखेको छ, आएर चाहिँ अघि आउनुहुन्छ भनेर यहाँ चाहिँ
है है,
ए सर यो लकडाउन त यहाँ खुस्केला अहिले लोकल कति अलिक थोरै घटेको होला है सर यो, अब लोकल घटेको होला।
हजुर लोकल बेचेर सिद्धिएको हो, भाले भाले सिद्धियो, पोती मात्रै छ। भाले एक दुईवटा मसिनोहरू छ, पोतीहरू चाहिँ नक्की पोटमा लान्छ।
ए ए
म सार्छु नि मोटरसाइकलमा।
ए
बिक्रीको लागि
म त अब कर्ममा रमाउने मान्छे हो, म नबदलिएको भए त कुखुरा बेच्नु लजाउँथेँ होला पहिला, अब त लजाउन लाज साज सबै पचिसक्यो। सानो भालेहरू छ, ठुलो छैन।
होइन।
अनि यो यता पनि आउँछ, यिनीहरूले पनि पार्नु कि सुरु होइन, पार्नु सुरु गर्यो।
ए अन्डा यहाँ फसेछ सर? ए पार्दै रहेछ होइन सर?
अन्डा खसेको होइन नि।
अनि जस्तै यो त लोकल भयो है,
यिनीहरू आउनुहोस्, त्यसरी बन्द गर्नुपर्छ अलि मिक्स।
यो त लोकल भयो होइन सर? लोकलको प्राइस अनि यिनीहरूको प्राइस कसरी छ नि अहिले, कसरी दिइरहनु भयो बजारमा?
यिनीहरू होइन, यो त अन्डा पार्नुको लागि हो, यिनीहरूले अन्डै पारेको छैन नि त, होइन र?
डस्ने नि, डस्ने
हजुर डस्ने होइन सर, डस्नेको त डस्ने भनेको त तपाईँ कसरी बाँच्नु त बाँच्यो, तर डस्ने भने चाहिँ अरूले क्षति पुर्यायो नि, त्यो होइन, त्यो त रङ साइड भयो।
है।
हामीले भन्नु खोजेको चाहिँ बाँच्ने, छिचोल्ने, सिद्धि शक्ति भएको समाज परिवर्तन, राष्ट्र परिवर्तन गर्नु सक्ने, समाजले चाहिँ नि दिशानिर्देश गर्नु सक्ने सुयोग्य पात्र बन्ने, दुनियाँले चाहिँ नि श्रद्धा विश्वास र आस्था गर्ने मान्छे बन्ने, आलु गोलभेडा प्याज होइन, गतिहीन मान्छे होइन, हो त्यो नबास्ने भाले हो।
हजुर। ए ओ रनिङ सानसानो रहेछ, त्यही भएर एकदम राम्रो राम्रो।
होइन, लाग्छ अझै एक दुई महिना।
तर निकै नै राम्रो तरिकाले गर्नुभएको रहेछ, एकदमै
सविता म्यामले रात दिन यहाँ आफ्नो परिश्रम मेहनत खन्याउनुहुन्छ नि।
मेहनत, आफ्नो मेहनत दुःख गर्नुभएको छ।
अरू दुईजना छ काम गर्ने, लाखौँको दाना खान्छ नि, एक हप्तामा त 1-2 लाखको दाना खान्छ। धैर्य र संयमता छ र मात्रै हो, नत्र यस्तोमा टिक्दैन नि मान्छे।
हो नि।
कतिले छोडेर डिप्रेसन भएर जान्छ, तर हामी कमसेकम जसो तसो टिकेको छ।
कस्तो लागेको के?
यो त अब ठिकै हो हजुरहरूलाई। त्यो
तर पनि सर कुनै त्यस्तो ट्रेनिङहरू त्यस्तो हुन्छ नि,
त्यो त हुन्छ।
म्यामले लिनुभयो होला।
के छ ठिक छ? ल नमस्कार है राजेन्द्र।
ओहो हो हो हो,
यिनीहरूले नि अन्डा पारेको छैन,
पारे छैन? यसो समाउनु न।
अन्डा पारेको छैन
पारे छैन। ओहो, कति साह्रो
यिनीहरू। कि क एउटा करायो भने त उफ्रेर पो आउँछ है, ठुङ्नु पो आउँछ।
सबै।
तर अहिले यो कराएको छैन।
अँ
ए
ओ ओ my गड,
होइन, देख्नुभयो, आउँछ पो त, रिसाउँदैन।
है
यिनीहरूमा पनि रिस छ नि।
एकजुट छन् सबैजना
हो, यिनीहरू त एकमत हुन्छ, यिनीहरूले त
है। यिनीहरूले पनि अन्डा पारेका छैनन्, पार्ने बेला भएको छ।
छैन छैन।
कस्तो मजाको, डराउनु नडराउनु रहेछ त। अनि उता चाहिँ सर त्यो एउटै हो?
एउटै हो,
ए
त्यो त धेरै छैन, धेरै चाहिँ यही हो। अन्डा पालेको हो। अब ए के अरे कुखुरा पाल
अन्डा दिइरहेको छ। त्यो क्रेटको कसरी दिनुहुन्छ अहिले चाहिँ अन्डा कसरी छ त सर?
380, 380, 400,
हजुर 380। तर बजारमा त अलिक महँगो छ, बजारमा चाहिँ,
लोकल त 450 हो। हजुर, बजारमा
बजारमा घाटो हुन्न
त्यो त मर्नु थाल्यो भने डिस्टर्ब भयो भने त सकिएन र। त्यो र यो कोरोना त एउटै त हो त।
है।
कोरोनाले मान्छेले सिध्याउँदै जान्छ, चिन्तित हुँदै जान्छ। अब हामीले
भ्याक्सिनहरू दिइराख्नु हुन्छ होला नि।
भ्याक्सिन त सबै किसिमको, अनेक किसिमको औषधि हो। सबभन्दा ठुलो यहाँ योगदान र भूमिका चाहिँ म्यामकै छ, सविता। प्रोटिनको स्रोत नै मासु र अन्डा हो, दुध हो।
हजुर।
अब जाउँ होइन सर?
घरतिर र कतिको छ नि त अन्डा? ए अझ उता भित्र पनि हो?
यता दाना छ। अगाडिको पत्रकार सरहरू पनि धेरै आउनुभयो र खिच्नु भयो, सबै खिच्नु भयो।
कहाँ यहाँ भित्रको पनि है? अन्डाहरू चाहिँ यसरी यो है।
सृष्टि आएर सबै कति टिप्यो अन्डा।
यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ यो खोल?
यो त त्यही नै हो, लोकल खोल त लगान खेल्ने, लगान खेल्ने।
खोल चाहिँ भन्न खोजेको
यो 2 रुपियाँ गोटा पर्छ, 2 2.5 पर्छ एउटा खोल।
उनीहरूले आफैले किन्ने हो यो?
होइन, यो यसो हुन्छ सर, यो 100वटा हुन्छ बाकस, बोकेर ल्याउने, माइक्रोबसमा हाल्ने, बाइकमा ल्याउने, म ल्याउँछु नि।
हजुर। ए फेरि लोकल अन्डा त्यो चाहिँ के को अन्डा त?
होइन, सबै लोकल हो,
त्यो सेतो छ नि।
त्यो चाहिँ ए
लोकल हो, लोकल हो त्यो सबै लोकल। अहिले बिहानभरि यहाँ काम गरेर जाने।
सबै लोकल है। भ्याएर जानुभएको। अनि
अनि त्यो महसुसहरू सबै नै अहिले उयो भइसक्यो अब हामीलाई।
कतिको साथ सपोर्ट गर्नुहुन्छ गजेन्द्र सरले, म्यामले?
साथ सपोर्ट त एकदम गर्नुहुन्छ उहाँहरूले। हाम्रो अब यसो दुख बिमार पर्दा पनि हेर्नुहुन्छ। अनि यसो रासन पानी के हो कसो हो नहुँदा हामीले कतै निकालेर खान नसक्दा उहाँहरूले नै गर्नुहुन्छ। अनि खर्च अब काम गरे खर्च बापत यसो तलब सलब सेलरी सबै दिनुहुन्छ।
खुसी हुनुहुन्छ होइन?
एकदम खुसी।
यो काम गर्नु पाएको बापतमा धेरै खुसी नै छौँ अहिले।
त्यही त, अहिले तपाईँले पनि मोबाइलमा हेर्नुहुन्छ होला, युट्युबमा हेर्नुहुन्छ होला होइन
हजुर, कहिलेकाहीँ यसो फुर्सद भए बेला हेरिरहनै छ, हेरिरहन्छ।
है? गजेन्द्र सरको बोली अनि जुन भाइरल बनाउनु भयो उहाँले सृष्टि तामाङ, उहाँसँग भेट भएको छ कि छैन, के छ?
हजुर हजुर, भेट भयो, अस्ति नै भएर परिचय नै भइसक्यो। उहाँ यहाँ आउनुभएको थियो, फार्ममा पनि आउनुभयो, अनि परिचय पनि गऱ्यौँ।
हजुर।
यहाँ राम्रैसँगले आउनुभयो, अन्डा टिप्ने यता त्यता अलिअलि हाँसिलो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, उहाँ पनि राम्रै लाग्छ।
जस्तै तपाईँलाई यहाँको छिमेकीहरूले पनि भन्ला नि होइन, गजेन्द्र राज निर्माणकोमा तपाईँ बस्दै हुनुहुन्छ, उहाँले
हजुर हजुर
कोही कोहीले त भन्नुहुन्छ होला नि होइन, गजेन्द्र सरलाई सोध्नुहुन्छ कि हुन्न?
हजुर, यहाँ हामीलाई सोध्नुहुन्छ, यहाँ आउने मान्छेले कहाँ हुनुहुन्छ उहाँ सर भन्नुहुन्छ। अब कहिले बाहिर जानुहुन्छ, अब बाहिर गएको जानुभएको टाइममा अब बाहिर जानुभएको छ अब भन्ने, घरमा हुनुभएको बेला घरै हुनुहुन्छ भन्ने, कोहीले त घरमा भेट्न पनि जानुहुन्छ, घर देखाइदिनुहोस् न भन्नुहुन्छ, यहाँबाट यसरी जाने भनेर देखायो, कहिले जानुहुन्छ।
हजुर।
अनि त्यो दिदीलाई पनि सोध्नुहुन्छ, सबैलाई सोध्नुहुन्छ।
तपाईँ यहीँ बस्नुहुन्छ होइन?
हामी यहीँ हो, प्रायः यहीँ काम गर्ने, बस्ने, खाने यहीँ हो।
ए
हजुर।
केही भन्नुहुन्छ गजेन्द्र सरलाई?
के भन्नु अब, राम्रो लाग्छ। अब उहाँको सर सपोर्ट सबै राम्रै लाग्छ, त्यही हो, उहाँको आशीर्वाद सधैँ लागिरहेकोस्।
अनि प्रकाश आज कता गयो?
त्यस्तै उहाँ त्यहाँ मासतिर त्यही रेखाकोमा काम गर्नु, बाँस यसो अलि हल्का।
ए सरहरूलाई धन्यवाद दिनुहोस् है।
हजुर, धन्यवाद छ।
त्यही त, पक्कै पनि खुसी हुनुहुन्छ होला होइन?
हजुर, त्यो खुसी नै छ।
तपाईँको
सरहरूले अघि यो कुखुरा फार्म र मेरो इन्टरभ्यू लिनुभयो यहाँ, अनि तपाईँलाई सम्झेँ, तपाईँ र प्रकाशलाई, तर तपाईँहरू थिएन।
हजुर।
अनि अहिले चाहिँ मौका मिल्यो। अनि सरहरूलाई मैले अनुरोध गरेको कि हाम्रो बुहारीको पनि 1-2 मिनट इन्टरभ्यू लिनु, किनभने उहाँहरूलाई पनि इज्जत इमान माया चाहिन्छ, काम गरेर तलबले मात्रै पुग्दैन, प्रचारमा पनि जानु पर्यो भनेर सरहरूलाई म अनुरोध गरेर सरहरूले हजुरहरूको लिनुभएको।
हजुर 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 हुन्छ।
प्रकाशलाई अब अर्कोचोटि पत्रकार आउनुहुँदा गर्ने है त बुहारी।
हजुर हजुर, हुन्छ, हस् हस्, thank you दाजु, हस्, धन्यवाद दाजुहरूलाई।
Thank you.
कतिको सुरक्षित संयन्त्र अप्नाइरहनु भएको छ?
सरकारले अगाडि सारेका जति पनि विधि विधानहरू छ, प्रक्रियाहरू, त्यो त अवलम्बन गरेछ। मास्क लगाइन्छ बाहिर जाँदा, त्यसपछि सोसियल डिस्टेन्स कायम गरिएकै छ, सेनिटाइजर घरमा राखिएको छ, यी कुराहरू गरिएको छ। यसका अलावा अब भित्री रूपमा आफूलाई तयारी गरेन भने त तिनीहरूले पनि केहीलाई छर्दैन, तर जस दुइटै अख्तियार गरिएको छ सर।
विश्व महामारीको रूपमा फैलिएको छ यो होइन, कोभिड-19। यसले गर्दाखेरि जनजीवनमा असर त परेको छ होइन, तपाईँको जीवनमा कतिको असर परेको छ कि छैन?
अब सिङ्गो विश्वलाई चाहिँ नि कोरोनाले प्रभावित गरिरहेको छ, साइकोलोजिकली दुनियाँलाई प्रभावित गरिरहेछ। मलाई साइकोलोजिकली चाहिँ प्रभावित पारेको छैन, फिजिकली चाहिँ प्रभावित गरिरहेछ। फिजिकली भन्नाले जस्तै जतै जानु चाहियो त्यहाँ जानु पाइएन, सोसियल डिस्टेन्स र तपाईँको चाहिँ नि लकडाउनले गर्दाखेरि होइन, अब दाना आदि इत्यादि ल्याउनुमा केही न केही त प्रभाव पारेको, तर साइकोलोजिकली त डिस्टर्ब छैन मलाई।
हजुर हजुर। जस्तै यो दानाहरूको कुरा गर्नुभयो होइन, जस्तै घराइसी सामानहरू ल्याउन पनि अप्ठ्यारो त परेको छ होला नि होइन?
घरायसी सामानहरू ल्याउनुलाई गाह्रो छैन, किन भन्दाखेरि यहाँ त्यस्तो ल्याउनु पर्ने केही छैन, पहिल्यै ल्याइसकेछ, सबै बनिसकेछ। सप्लाई गर्ने भनेको दाना ल्याउने र उत्पादित भएको सामान बजारमा पठाउनुलाई मात्रै केही असहजता आउने हो, यस्तो गाह्रो चाहिँ मलाई छैन। साइकोलोजिकली चाहिँ प्रभावित गरेको छ मेरो परिवार अरू अरूलाई, मलाई त डिस्टर्ब छैन। मैले अघि भने नि, मलाई साइकोलोजिकली किन डिस्टर्ब गर्ने नि, कहिले गर्दैन, किनभने सिङ्गो विश्वलाई प्रभावित गरिरहेको छ भने यो मलाई मात्रै आइलागेको समस्या हो र संसारलाई समय आइरहेछ, संसारै डुब्छ, संसारै सिद्धिन्छ भने त हाँस्नु परेन, म पनि सिद्धिनेमा अब, अथवा सबै जहाज डुब्छ भने एक्लै मात्रै किन दुखी हुने, किन पीडित हुने?
जस्तै यो रोगबाट बच्नको लागि चाहिँ के के खानेकुराहरूदेखि लिएर अन्य हुन्छ नि व्यायामहरू के के गरिरहनु भएको छ?
त्यसको लागि त अब एक्सर्साइज गर्ने हो, योगा गर्ने, मेडिटेसन गर्ने, हाँस्ने हँसाउने गर्ने, रमाइलो सिनेमाहरू हेर्ने, पानी प्रशस्त पिउने, मर्निङ वाक जाने, यसरी गरी नै दिन बिताइरह हो।
राज्यको तर्फबाट चाहिँ के भइदियो भन्न चाहनुहुन्छ?
होइन सर, राज्यले जनताको लागि गर्नुपर्ने काम गरिरहेको छ, जस्तै सोसियल डिस्टेन्स कायम गर्नु भन्छ, के अरे मास्क लगाउनु भन्छ, त्यस्तै गरेर लकडाउन गरिरहेछ। राज्यले गर्ने यति त हो, योभन्दा बढी के गर्नु सक्छ र राज्यले? लकडाउन भयो, यस्तो चाहिँ महामारी भयो भने रातारात चाहिँ तपाईँको चाहिँ नि खोप बाँड्ने, रातारात चाहिँ राहत उपलब्ध गर्ने, आर्थिक राहत गर्ने त सरकारसँग खुबी र तागत छ जस्तो मलाई लाग्दैन, अहिलेसम्म गरे जस्तो पनि लाग्दैन।
हजुर।
त्यो उसको हैसियतभन्दा बाहिरको कुरा हो। उसले लागू गर्ने भनेको त्यो लकडाउन गरिदिने हो, अनि सकेको जति सेनिटाइजर अब विदेशबाट सप्लाई गर्ने हो औषधिहरू, खोपहरू त्यो सके जति गर्दैछ, त्योभन्दा धेरै यो सरकारले गर्छ जस्तो पनि लाग्दैन, मलाई आशा पनि छैन। किनभने सरकार आफैमा हराइरहेको छ, नेताहरू बाज्या बाजे छन् त। अब हराएका नेताहरूले चाहिँ जनताले के दिन्छन् भनेको मिडिया हेर्नुहोस् न, तपाईँको अनलाइन हेर्नुहोस्, टेलिभिजन हेर्नु न, जहिले तहिले हताश निराश, बाजेको नमिलेको अहङ्कारको खेल भाइ के छ यो देशमा? त्यस्तो अवस्थाबाट, त्यो अवस्थामा गुज्रिरहेको नेताहरूबाट हामीले के अपेक्षा गर्ने? अपेक्षा कहिले पनि गर्दैन मैले।
जनजीवन त त्रसित भयो नि त होइन यही रोगले गर्दाखेरि, किनभने पहिला पनि त्यत्रो लकडाउन भयो होइन, खाना के अरे खाना नपाएर पनि कति मान्छेको ज्यान पनि गयो होइन, यो कुरालाई कसरी लिनुहुन्छ?
50% मात्रै हो सर, कोरोनाको समस्या भयावह संसारभरि आयो, यो 50% मात्रै हो। 50% चाहिँ यदि जनताले जागेको भए, मनको खेल नियम बुझेको भए, हाँस्ने हँसाउने योग ध्यान आध्यात्मिक चिन्तन गरेको भए 50% ऊ बस्थ्यो। तर यो सवालमा जनताहरूमा अनभिज्ञता छ, ज्ञान छैन, कसरी योग गर्ने पनि थाहा छैन, कसरी चाहिँ स्वस्थ जीवन बिताउने यो छैन। त्यसकारण जनताहरू बढी प्रताडित हुनु परेको हो। यहाँ त यस्तो छ कि यहाँ त तपाईँको चाहिँ नि वनको बाघले खानु कता हो कता हो, यहाँ मनको बाघले खाएर शेष छ जनताहरू। त्यही भएर नै समस्या बढेको, यसलाई ल अफ एट्र्याक्सन भन्छ। कालिँदा झन् काल समस्या बढो, नकाली बसेको भए त नहुन्थ्यो नि सर। त्यसले गर्दाखेरि नकालिदिनु म अनुरोध गर्दछु।
यो त सरकारको जिम्मेवारी पनि होला नि त होइन?
सरकारको जिम्मेवारी त हो नि, सरकारले आफै गरिरहेको छ त। हजुरहरूले मिडियामा आइरहेछ, सरकारले आफ्नो तर्फबाट लकडाउन 15 दिन घोषणा गर्यो, त्यो के को लागि? सरकारले जनताकै सुरक्षाको हितको लागि गरेको त हो नि। सेनिटाइजरहरू पनि के अरे अब मास्कको जुन सूचनाहरू रेडियोहरूमा प्रहरीहरूले गाडीमा राखेर त्यहाँ गइरहेको छ, त्यो सरकारकै तर्फबाट गरिएको।
तर पनि सर खाना नपाएर भोकभोकै बस्नु परेको अवस्था पनि छ नि त।
भोकै म खानु नपाएर चाहिँ भोक भोकै बस्ने जुन अवस्था छ नि, तिनीहरूको लागि त अब यो महामारी त अब मरेतुल्य भयो नि। न कहाँबाट औषधि व्यवस्था गर्ने, यो भोको पेटलाई एक छाक भात छैन, अब औषधि धेरै टाढाको कुरा नि। त्यसकारण डरलाग्दो अनि काली लाग्दो अवस्था सिर्जना भएको छ। अब रोजगार पनि ठप्प भयो, गर्दै गरेको कामहरू पनि बन्द भयो, सडकमा कति बाँच्छन् मान्छेहरू भारी बोकेर, ठेला गाडी चलाएर, तिनीहरू सबै चाहिँ भोक भोकै मर्ने भयो नि त।
हजुर हजुर
त्यसकारण यो प्राकृतिक प्रकोप हो सर, यो डरलाग्दो छ, भयावह छ। तैपनि हामी हाँस्न र हँसाउन अनुरोध गर्दछौँ। के त अनि विकल्प छैन, रुएर बस्ने हो त, रुएर बस्दा त समस्या झन् बढ्छ।
हजुर
त्यसकारण त्यसलाई बिर्सेर हाँसेर बस्ने। समस्या मात्रै होइन, त्यो त महासमस्यामा फसे नि बिचराहरू। हुनु त म पनि समस्याबाट यहाँसम्म आएको र अहिले पनि मसँग पनि समस्या त छ नि, किन भन्दाखेरि मेरो पनि आर्थिक सामाजिक पाटोहरूमा प्रभावित भएको छ, आफ्नै किसिमका चुनौतीहरू समस्याहरू त छन् नि बाहिर। त्यसका बावजुद नै मैले आफूलाई मेन्टेन गर्नु सकेको छु भन्नु खोजेको मात्रै हो। मसँग नि समस्या नभएको त होइन नि। कम्पेरेटिभली हेर्दा गायक सर, त्यो सामान्य जो मजदुरी गर्छ, बाटोमा हिँड्छ बिहान बेलुका, तिनीहरूको अगाडि हेर्दा त म धेरै राम्रो भएको मान्छे हो होइन, तर म त्यति पुरै राम्रो भइसकेको साइकोलोजिकली होला, तर तपाईँको यो व्यवसायको आधारमा चाहिँ म त्यति हाइली राम्रो चाहिँ होइन। तैपनि अब समाचारमा सम्प्रेषण गर्नु लायक चाहिँ होला, त्यही भएर सरहरू पाल्नुभयो, हार्दिक स्वागत छ।
है। जस्तै अहिले जुन तरिकाले पहिला काम गरिरहनु भएको थियो, अहिले यो बिच लकडाउनले गर्दाखेरि अहिले कतै जान पाइएको पनि छैन, व्यवसायलाई पक्कै पनि राम्रो तरिकाले हेरिराख्नु भएको छ होला नि अहिले त?
हो, म बिहान यहाँ 1 घन्टा काम गर्छु, बेलुका पनि हेर्छु, निरीक्षण गर्छु के कसो छ भनेर। अन्त मैले यो फार्ममा काम गर्ने अनि चाहिँ नि तपाईँको चाहिँ नि त्यही किसिमले समाजसेवा गर्ने, अनि तपाईँको चाहिँ नि मिडियामा पनि त्यसरी बोल्दा न समाजले मलाई पत्याउने हो।
हजुर
अब यहाँ काम चाहिँ सिनको नबाँच्ने, दर्शन चाहिँ आकाश छुने कुरा गर्ने हो भने कुन चाहिँले पत्याउँछ?
हजुर
नेताहरू चुकेको त्यस्तै अवस्थाबाट हो, म पनि चुक्ने त्यही हो। त्यसकारण मैले तपाईँहरूको अगाडि तपाईँहरूको चाहिँ नि हुन्छ नि एउटा मलाई हेर्ने दृष्टिकोणमा सकारात्मकपना र राम्रोपना टिकाउनुको लागि मैले थप मेहनत गर्नुपर्छ। होइन भने तपाईँ आज आउनुभयो भोलिदेखि आउनुहुन्न, किन भन्दाखेरि अब जसको कुरा सुन्नु लायक छैन भने किन जाने?
हजुर। यति धेरै कुखुराहरू पालिराख्नु भएको छ, भनिदिनुहुन्छ कति छ अहिले चाहिँ कुखुरा, अन्डा कतिको हुन्छ,
एराउन्ड 3500 4000 छ सर। होइन अन्डा त्यस्तो धेरै छैन, अन्डा अलिअलि पार्नु थालेको त्यो पल्लो छेउ जहाँ हामीले टिप्यौँ, यो र त्यो खर्कोले त पालेकै छैन, दुइटाको खरबाट एउटाले मात्रै अलिअलि दिँदैछ।
के नाम राख्नुभएको छ यो फर्मको चाहिँ?
यो हाम्रो छोरीको नाममा नेहा कृषि फार्म कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेको छ, गोदावरी नगरपालिकामा दर्ता छ। सालैपछि रिन्यू गर्नुपर्छ, सरकारलाई कर तिर्नुपर्छ।
हजुर
त्यसकारण हामीले सरकारलाई व्यवसाय गरे बापत हामीले पैसा तिरिरहेछौँ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेहा कृषि फार्म सर।
हजुर। कतिको मेहनत दुःख कतिको गर्नु पर्दो रहेछ?
मेहनत र दुःख नगरिकन त कुनै पनि रिजल्ट पाइँदैन, फल। त्यसकारण मेहनत परिश्रम त गरि नै पर्ने हुन्छ जहीँ पनि।
जुनसुकै क्षेत्रमा पनि यहाँ पनि गरिएकै छ र टिकिएको छ अहिलेसम्म जसो तसो है। कामदारहरू दुईजना हुन्छ बुढाबुढी, अहिले उहाँहरू चाहिँ घर जानुभएको छ माथि कोठामा, बिहान काम गर्नुहुन्छ, दिउँसो काम गर्नुहुन्छ।
हजुर
उहाँहरूको पनि अन्तर्वार्ता लिनुभए राम्रो हुन्थ्यो भन्ने मैले सोचेको थिएँ, अहिले बोलाउँला नि सर।
हजुर हजुर। ठिक छ। कतिको फाइदा व्यवसाय घाटा नाफा कतिको हुँदो रहेछ व्यवसाय गरिसकेपछि? कस्तो नाफाकै लागि गरिन्छ गरिन त होइन, तर पनि आत्मसन्तुष्टि कतिको पाइराख्नु भएको छ?
नाफा घाटा भनेको त अब जिन्दगीको एउटा प्रकृतिको नियम नै हो। नाफा हुँदा रमाउने, घाटा हुँदा दुखी हुने चाहिँ हुनु भएन। समभाव हुनु पर्यो। समभाव भनेको चाहिँ इक्वल देख्नु सक्नु पर्यो। लोस हुँदा दुखी हुनु भएन अनि प्रफिट हुँदा खुसी हुनु भएन क्या, इनइक्वल हुनु पर्यो क्या। परिस्थिति अनुसार मन विचलित भयो भने त सकिएन।
हजुर
त्यसो भन्दा त अब नाफा कमाउँदा खुसी हुने अनि अलिकति कुखुरा मर्दा घाट्दा दुखी हुने हो भने त त्यो त सामान्य अवस्था हो नि। त्योभन्दा पृथक ढङ्गले जानुको लागि त हामीले विचार परिवर्तन गर्नुपर्छ। भोलि सृष्टिले पनि गर्नुपर्छ, मैले पनि अरूले पनि गर्नुपर्छ भनेर मैले आवाज फुकेको हो। होइन भने त्यो कुखुराको हो, कुखुरा पनि त भाइरल हो, भाइरल भएकै हो, गराउँदै हुनुहुन्छ हजुरहरूले।
हजुर हजुर
भाइरल हो, जुनसुकै भाइरल पनि एकचोटि आउँछ, सुकेर जान्छ। अनि जो मान्छे चाहिँ भाइरल भाइरल भनेर चर्चामा शिखरमा छ, दुनियाँले चिन्छ, भोलि त्यस्तै भोलिको दिनमा त्यही मान्छेको लागि चाहिँ भाइरल चाहिँ एकादेशको कथा हुन्छ।
हजुर
यानि कि भाइरल हुनुभएको थियो भन्दाखेरि उसले प्राउड फिल गर्दैन, ऊ हाँस्नु सक्दैन, किन भन्दाखेरि हिजो पो थियो त भाइरल, आज त छैन।
हजुर
हो त्यसकारण त्यसलाई ड्युरेबल गर्नु, लङ लास्टिङ गर्नुको लागि त फेरि नयाँ किसिमको स्किम फाल्नु परेन।
हजुर
हो त्यो फालेन भने त जोकर मात्रै हुन्छ यो भाइरल साइरल भन्ने कुरा।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि म त्यसमा चनाखो छु सर।
एउटा कुखुरा फार्म खोल्नको लागि चाहिँ कति लगानी चाहिँदो रहेछ?
यो कुरा त म्याडमलाई सोध्नुपर्छ। म होइन अब त्यसै 30 देखि 40 लाखसम्म खर्च गर्नुपर्छ।
तपाईँलाई त्यसको लेखाजोखा छैन?
30 देखि 40 लाख।
तपाईँ
यत्रो खोरहरू बनाउनुपर्छ, कर्कट पाता, बाँस किन्नुपर्छ, काँटी किन्नुपर्छ, मजदुर लाउनुपर्छ, दुनियाँभरको एउटा लडाइँ नै लड्नुपर्छ नि। त्यो लडाइँमा जित्यो भने अब राम्रो हुने हो। हार्यो कति त हारेर डिप्रेसन भएर फ्रस्ट्रेसन भएर छोडेर भाग्छन्, तर हामी चाहिँ अहिलेसम्म टिकेकै छ जसो त।
हजुर
कृषकहरू खास गरेर युवा पुस्तालाई अविचलित भएर कृषि व्यवसाय गर्दै जाने, कुखुरा पाल्ने, सिक्ने, ट्रायल एन्ड इरोरमा जाने हो नि। जति जति मिस्टेक हुन्छ अथवा इरोर हुन्छ, गल्ती हुन्छ, त्यहीबाट सिक्दै अगाडि अविचलित रूपमा लड्ने हो, काम गर्ने हो, त्यहाँबाट सफलता पाइन्छ। तर त्यो सँगसँगै चाहिँ तपाईँको साधना, योगका कुरा जुन मैले गरिरहेको छु त्यो त जोड्नुपर्छ, होइन भने मान्छे विचलित भइहाल्छ नि, फ्रस्ट्रेसन आउँछ। किनभने व्यवसाय एकनासको चल्दैन सर, उतार चढावमय हुन्छ, उतार चढाव उकाली ओह्राली आउँछ, उकाली ओह्रालीमा त टिक्नुको लागि त एनर्जी चाहियो, पावर चाहियो, फिलोसफी बुझ्नु पर्यो। त्यो बुझेन र पावर पुगेन भन्दा मान्छे त स्वतः गलिहाल्छ नि। तर त्यसकारण नगल्नको लागि यस्तै साइकोलोजिकल नलेजहरू, आध्यात्मिक ज्ञानहरू सबै बुझ्नु पर्यो हामीले गरे जस्तै। अनि गरेपछि तपाईँ टिक्नुहुन्छ, सफल हुनुहुन्छ र वर्तमान कालमा जिन्दगी बिताउनुहुन्छ। अनि तपाईँले खोजेको त्यही खुसी, आनन्द र पैसा हो, अनि त्यसपछि तपाईँ टिक्नुहुन्छ।
हजुर। त्यसो भए निरन्तर रूपमा चाहिँ लागि पर्न पर्यो।
त्यही त निरन्तर रूपमा लाग्नुको लागि धैर्यता चाहियो, संयमता चाहियो, होइन? तपाईँको चाहिँ त्यतिकै त टिक्दैन नि मान्छे। आम युवा युवती कहाँ टिक्नु सक्छ भनेको, आम युवा युवती तपाईँको एक छाक खानु नपाउँदाखेरि चाहिँ तपाईँको चाहिँ छटपटिहाल्छ। एउटा कुनै पनि मान्छे भेट्नु पऱ्यो भने तपाईँको 10 मिनट कुर्ने उसँग धैर्यता छैन। त्यस्ता युवा युवतीहरू अहिलेको कच्चा युगमा छ। त्यस्ताहरूले यत्रो विराट व्यापार उद्योग चलाउनु त सानो हिमाल चढ्नु बराबर चुनौती हो नि। त्यसकारण तिनीहरूको लागि त धैर्यता, संयमता त साधना ज्ञानबाट प्राप्त गरेर मात्रै सम्भव हुन्छ भनेर म बार बार भन्दै आएको छु सर।
त्यसो भए तपाईँमा धैर्य साहस सबै छ, भरिपूर्ण हुनुहुन्छ।
छ कि छुइनँ अब भन्ने कुरा त तपाईँहरूले मैले अब समाजसेवा प्रस्तुत गर्ने, मैले गर्ने कामहरू, व्यवसायमा गर्ने कामहरू, अनि मैले दिएका प्रवचनहरू, मेरो घरकोहरू अस्ति पनि आउनुभयो र निकै बुझ्नु भएको छ, अब बुझ्दै हुनुहुन्छ, त्यसले प्रमाणित गर्ने कुरा हो। म आफैमा संयमता धैर्यता छ भनेर मैले आफैले बोल्ने होइन, त्यो त कर्मले तोक्ने कुरा हो, यानि कि प्रमाणित गर्ने कुरा हो नि सर।
अब हामी फेरि अलिकति फरक पाटोमा कुराकानी गर्छौँ। जुन भाइरल हुनुभयो होइन, भाइरल गनाउनु भयो सृष्टि तामाङजीसँगै जोडिएर, कतिको भेटघाट छ कि छैन सर?
अवश्य सर। अहिले जुन भाइरल भयो त्यही भाइरलले नै तानेको हुनुपर्छ। यो तपाईँहरू मिडियामा आइरहनु भएको छ, पहिला पनि धेरै मिडिया आउनुभयो, अरू पनि आउनु होला, त्यो भाइरलले नै तानेको मिडिया हुनु त पहिला पनि आएको थियो, तर एउटा आएको थियो, पछि धेरै टनाटन आउनुभयो, यो तानेको हो। अब सृष्टि तामाङ अहिले इमाडोलमा उहाँको कोठामा बसिरहनु भएको छ। यो 2 दिनमा लकडाउन भएपछि मलाई लाग्छ उहाँले चिया बेचिरहनु भएको छैन होला, तर मैले उहाँलाई टेलिफोन गरेको छुइनँ।
आज बिहान माथि नौधारामा जाँदा उहाँको बहिनीकोमा पुगेको थिएँ, सीता तामाङ।
हजुर
बहिनीहरू पनि सृष्टि जतिकै राम्री र मेहनत अनि लगनशील हुनुहुन्छ।
हजुर
उहाँहरूको पनि तपाईँहरूले कुनै बेला इन्टरभ्यू मिलाउनु होला, किन भन्दाखेरि उहाँहरू पनि कुनै कमी हुनुहुन्न, उहाँ जतिकै राम्री अनि ज्ञानी र लगनशील हुनुहुन्छ।
हजुर
सृष्टिले मात्रै ल्याउने अरूले नल्याउने भन्ने कुरो त होइन होला मिडियाले।
हजुर
त्यसले गर्दाखेरि त्यतातिर पनि तपाईँहरूको ध्यान जाओस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि अनुरोध छ। सृष्टि तामाङले यदि चाहिँ तपाईँको चाहिँ नै अब चिया बेच्ने छैन भने म सब्जीहरू बेच्ने सोच्दैछु भनेर अस्ति नौलो आवाजलाई इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। अब त्यो पो थाल्नुभयो कि, हजुरहरूले पनि यसो फलोअप गर्ने हो कि
हजुर हजुर। तर पनि आफूले जानेको कुराहरू त उहाँले चिया पकाउन, चिया बेच्न हो नि त होइन? तर यस्तो स्थिति आइदियो कि अन्य कामहरू गर्नको लागि त्यसले गर्दाखेरि अप्ठ्यारो त महसुस भएको होला नि उहाँलाई, कसरी बुझिरहनु भएको छ?
होइन? त्यो होइन, सरले भन्नुभएको कुरा ठिक हो, त्यो परिस्थितिले ल्याएको सर। उहाँको चाहना चाहिँ नि चियालाई बेच्नु छोडेर त्यो गर्ने भनेको त होइन, चियाको बेच्ने यथावत छ, तर उहाँले बिएनबीको गेटमा बेच्नुहुन्छ नि त। बिएनबीको गेटमा त बिएनबीमा त धेरै कोरोनावालहरू प्रभावितहरू आउँछ अरे नि त। अनि त्यो पनि कुरा मैले सुनेको थिएँ, उहाँले भन्नुभएको थियो।
हजुर
त्यहाँ त्यस्तो आयो भने त त्यहाँ अलिक जोगिनु परेन, एउटा कुरा त्यो भयो। अनि अर्को कुरा अब लकडाउनमा सोसियल डिस्टेन्स कायम गर्नुपर्ने भएकोले चिया खानु त सजिलै त त्यहाँ तपाईँको चाहिँ नि आउँदैन नि मान्छे, तुलनात्मक हिसाबले त घट्छ, नघटेपछि त व्यापार चल्दैन अनि रोक्नुपर्ने स्थिति आउँछ र रोक्नु भयो होला, हजुरहरूले बुझ्नुहोस् न प्लिज।
हजुर हजुर। गर्नुपर्ने थियो नि उहाँलाई होइन?
होइन, मैले त त्यो यो समस्याहरू मलाई राम्रै थाहा छ, अस्ति कुरा पनि भएको थियो सर।
हजुर
मैले त भनिदिएको छु, त्यहाँ बेलायतबाट नेम्बाङ समाज बेलायतले चाहिँ 50,000 डोनेसन दिँदैछ, त्यो डोनेसन पैसा छँदैछ, त्यहाँ सामान किनेर खाँदै बस्नु भन्दै थियो।
हजुर
मैले एउटा अभिभावकको नाताले बोल्नु त पर्यो नि, त्यहाँ समस्या आइसक्यो, म मुख दर्शक हुने, किनभने अहिलेसम्म उहाँको नाममा र छोरीको नाममा डोनेसन भएको हामीले सबै कलेक्सन गरेको हिसाबमा 5.5 लाख हो।
हजुर हजुर हजुर
त्यो 5.5 लाख 1 लाख जति सहकारीमा बसेछ, अरू पैसा लोन तिर्दै ठिक उहाँको दिदीले श्रीमानले नै चलाएको के अरे 1.5 लाख पैसा तिर्नु छ भन्नुहुन्थ्यो दिदीको रे, जेठीपट्टिको कान्छी दिदीको तिर्नुपर्ने भन्दै हुन्थ्यो।
हजुर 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 हजुर
यसरी तिर्दै पैसा त सिद्धियो।
हजुर
त्यसकारण सृष्टि तामाङसँग अहिले तत्काल पैसा छैन, तैपनि 50,000 बेलायतबाट आउने क्रममा छ।
हजुर
त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुनै एउटा विशिष्ट मान्छेको हातबाट दिने भन्ने मेरो योजना हो, किन भन्दा त्यो समाजको पैसा हो नि त, व्यक्तिगत भयो भने त म लगेर दिउँला, तर त्यो समाजले दिएकोले एउटा विशिष्ट व्यक्तिको खोजी गर्दै थिएँ।
हजुर हजुर
तर अब लकडाउन भइहाल्यो, उहाँ मैले उसले के अरे हाम्रो चान्सलर नेपाल एकाडेमीको भूपू चान्सलर पूर्व कुलपति तिलविक्रम नेम्बाङलाई अनुरोध गर्नु लागिरहेको थिएँ, चिन्नुहुन्छ होला बैराङ्गी काइँला वरिष्ठ साहित्यकार, उहाँलाई अनुरोध गर्नु लागिरहेको थिएँ, फोन गरेको थिएँ।
हजुर हजुर।
अब कोरोना लाग्यो नआइज भन्नुभयो त अब जाने कुरो पनि भएन, लकडाउन लागेको बेला होइन, त्यस कारण स्थगित भयो। त्यो काम मात्रै स्थगित भएको हस्तान्तरण, पैसा त रेडी छ।
पनि यो अवस्थामा मान्छेहरूले धेरै सोच्छन् भन्छ नि होइन, मनभित्र धेरै कुराहरू खेलेका हुन्छ भन्छ, त्यसले गर्दा डिप्रेसनमा पनि मान्छेहरू छिटो नै प्रवेश गर्छन् भन्ने पनि हामीले सुनेका छौँ। यसलाई चाहिँ कसरी लिनुहुन्छ र सृष्टिजीलाई के अब तपाईँ मनोक्रान्तिको पनि योद्धा हुनुहुन्छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसो छ सर, अहिले संसारको समस्या 3-4वटा भएर आइरहेछ। त्यसमा एउटा ग्लोबल वार्मिङ हो, पृथ्वी तातिँदैछ, अर्को एउटा आतङ्कवाद छ, अनि अर्को खतरनाक चाहिँ डिप्रेसन आएको छ क्या। डिप्रेसन चाहिँ सन् 2030 सम्ममा चाहिँ डिप्रेसनले विश्वलाई निल्छ भन्ने साइकोलोजिस्टहरूको, डक्टरहरूको, अनुसन्धानकर्ताहरूको अनुमान छ। डिप्रेसन त त्यत्तिकै पनि चुनौतीको रूपमा, ठुलो चुनौती भयावहको रूपमा आइरहेको संसारमा।
हजुर
डिप्रेसनले नछुएको नगाजेको मान्छे संसारमा पाउनु गाह्रो छ।
हजुर।
त्यसमाथि अब यो कोरोना आइलाग्यो, अब कोरोनाको कारण त मान्छे त फ्रस्ट्रेसन र डिप्रेसनमा त दिनदिनै गइरहेछ, तपाईँको चाहिँ नि गाँजिएकै अवस्था छ नि। तर अब म त क्रान्तिकारी भएकोले अब डिप्रेसन मैले त पहिला, मलाई पहिला डिप्रेसन लागेको हो पुरानो जीवनमा, डिप्रेसन मैले छिचोलेको, यानि कि डिप्रेसनले जितेकाहरू मरेर गए, के के गरे, आत्महत्या गरे। अब मैले त डिप्रेसनमाथि विजय हासिल गरेकोले म डिप्रेसनबाट बाहिर फुत्किएको मान्छेले मलाई मतलबै छैन, अथवा यसले मलाई केही गर्दैन। मलाई चाहिँ जस्तै अब तपाईँको यो भाइरल भएपछि पश्चिम जुम्लाबाट कहाँबाट मलाई एउटा डिप्रेसन भएको केटीले सम्पर्क गरेर निरन्तर रूपमा म्यासेन्जरहरू लेखिरहेछ, उसले डायरीमा लेखेको कुराहरू पनि मलाई पठाइरहन्छ। त्यो भनेको चाहिँ डिप्रेसन भएकै मान्छे हो, तिनीहरूले आफ्नो समस्याहरू राख्छन्, म हेर्छु, सकेको परामर्श दिन्छु। जुम्ला हुम्ला भएको मान्छेले मैले के गर्नु सक्छु र यहाँबाट परामर्श दिने हो र उसले गर्ने म्यासेज र फोन रेस्पोन्स गर्ने मात्रै हो, त्यो चाहिँ गरिरहेको छु।
अहिले त अलिकति फुर्सद त छ होला होइन, बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ त्यो पनि अलिकति जानकारी गराउनु।
साधना गर्छु नि म, साधना गर्छु, ऊर्जा प्रशस्त लिन्छु, डाँडाकाँडा हेर्छु, अनलाइन न्युजहरू तपाईँहरूको भिडियोहरू हेर्छु, कमेन्टहरू पनि पढ्छु। तर राजनीतिक समाचारहरू बढी पढ्थेँ पहिला, अहिले बिबिसी पनि सुन्नु छोडेँ, अनि यो राजनीतिक घटनाक्रममा कम हेर्छु, फाटाफुट्टो हेर्छु, तर अब म पढ्दिनँ, किनभने कुनै गतिलो छैन, सबै निराशाजनक अन्यल गए गुज्रेको मात्रै छ, त्यहाँ कुनै आशा छैन, आशाको बत्ती दियो कतै बल्दैन, त्यसकारण त किन हेर्ने र भन्ने।
कहिलेकाहीँ लाग्दैन सर म पनि राजनीतिमा आएको भए हुन्थ्यो, या तपाईँले त धेरै ठाउँमा आफ्नो विचारहरू पनि प्रस्तुत गर्नुभएको छ होइन, एउटा योद्धा हुनुहुन्छ, कहिलेकाहीँ लाग्दैन?
अहिले भइरहेको wrong man in right place हो। अब हाम्रो उद्देश्य चाहिँ right man in right place हो। अब हामी राइट भएका छौँ, राइट प्लेसमा जाने हो, कुनै बेला धावा बोल्ने नै हो हामीले। जस्तै अब समाजसेवा गर्दैछु, समाजसेवाबाट मेरो इमेज बन्छ, समाजसेवा गर्ने मान्छे जाने अन्त त केमा हो, राजनीतिमा होइन र। त्यस कारण समयले कुनै दिन कुरेको बेला आवश्यक पर्यो, तपाईँ जस्तो मान्छे आउनु पर्यो भन्ने हो भने म जानु सक्छु, किन भन्दाखेरि नगई भए त समाज त बनाउनु परेन, देश बनाउनु परेन। किनभने यो स्वच्छ मान्छेको, बदलिएको मान्छे, आध्यात्मिक स्वभाव भएको, हेल्दी हेप्पी भनेको, पूर्वाग्रही नभएको मान्छे राष्ट्रलाई चाहिएको छ। यदि समयले हामीलाई चाहिँ जसरी आइन्स्टाइनले कुनै बेला त्यहाँको इजरायलको प्रधानमन्त्री राष्ट्रपति अनुरोध गरेको थियो तर उहाँ जानु भएन, त्यस्तो भयो भने समाजसेवा अन्तत टुङ्गिने कहाँ हो? राजनीति र समाजसेवा कनेक्सन हुन्छ, अन्योन्याश्रित हुन्छ। त्यस्तै समयले माऱ्यो भने गइन्छ। तर हामी यस्तोमा चल्छ सर, हामी विलमा होइन निडमा। निड भनेको आवश्यकता, विल भनेको इच्छा हो। इच्छामा गर्ने राजनीति हेर्नु न, प्रधानमन्त्री मन्त्री हुने लोभमा लाग्दा के के भयो अहिलेको नेताहरू हेर्नुहोस् त, करप्सनमा, दुनियाँभरको तनावमा। हामी चाहिँ विलमा जाँदैन, हामी चाहिँ निडमा। तपाईँ जस्तो मान्छे चाहियो भने जनताले टक्क लगेर राख्यो भने गइन्छ। आफै त अब त्यतिकै मस्तराम बाबा, त्यतिकै खुसी, त्यहाँ पावरमा गएर पनि अन्तिममा मान्छेले खोज्ने के हो सर? आनन्दै होइन, खुसी नै होइन, आत्मसन्तुष्टि नै होइन। त्यो त्यतिकै भइरहेछ भने त्यहाँ किन त्यो राष्ट्रपति झन्डा हल्लाउनु किन हतार पऱ्यो? प्रधानमन्त्री मन्त्री भएर हतारै छैन।
राजनीतिक क्षेत्रमा छिरेपछि तपाईँले के चेन्ज ल्याउनुहुन्छ त?
पहिला त मैले पोलिटिकल अभ्यास गरेको छु। म मनोक्रान्ति संसदमा अन्त सभामुख चलाएको दुईचोटि, मनोक्रान्ति संसद यहाँ चलाएको 5 वर्ष मैले सभामुख हो नि म त, सभामुख भयो, धेरै लिडरसिप कोर्समा पदहरू जिम्मेवारी सम्हालेर अभ्यास गरेर न बाहिर आएको मान्छे हो नि, कोर्स गरेको मान्छे।
हजुर हजुर
5 वर्ष लिडरसिप कोर्स र सेल्फ ट्रान्सफर्मेसन, आत्मरूपान्तरण पनि हुनु पर्यो अनि लिडर पनि हुनु पर्यो क्या।
हजुर
त्यो 5 वर्ष गरेर बाहिरिएको मान्छे हो नि। युगलाई त्यस्तो मान्छे चाहियो भनेर गुरु विकासानन्दज्यूले तयार गर्नुभएको मान्छेहरू हो नि त।
हजुर
हामी त त्यो तपाईँ सडकमा हिँडिरहेको केटाहरू चाहिँ त्यो सामाजिक सञ्जालमा रातारात भाइरल भएको मान्छे होइन नि त।
हजुर।
हामी त प्लान प्रोजेक्ट भएर पुरा तयार गरेर बाहिर आएको मान्छे हो नि। म तपाईँलाई अहिले माथि जाँदा सबै देखाउँछु पत्रिकाहरू।
जमानामा त तपाईँले निकै नै भाषण गरेर निकै नै माहौल तताउनुहुन्छ भन्ने पनि सुनेका छौँ, निकै नै थर्काउनुहुन्थ्यो अरे होइन, निकै नै मोहित पनि हुन्थ्यो अरे तपाईँको भाषणले, तपाईँको श्रीमतीले पनि भन्नुभएको थियो होइन, श्रीमती धरी डराउनुहुन्थ्यो अरे तपाईँको त्यो भाषण सुनेर, तपाईँको त्यो एक प्रकारको ऊर्जा देखेर चाहिँ, यसलाई कसरी लिनुहुन्छ?
त्यो यसो हो sir, there is no reality but probability भन्छ। ढुङ्गाभित्र चकमक आगो हुन्छ, त्यो सबैसँग हुन्छ। त्यो सम्भावना मसँग हिजो पनि थियो, अहिले पनि छ, अहिले त झन् निखारिएको छ। त्यो हिजो अलिअलि थियो।
हजुर।
मैले विद्यार्थी लाइनमा पनि मैले राजनीतिक गरेको हो, त्यसले गर्दा सोसियल एक्टिभिस्ट पनि थिएँ, त्यस कारण बोलेको हो। तर त्यस्तो धुवाधार साह्रै क्रान्तिकारी यस्तो खतरनाक त थिइनँ, तर जे होस् I was the के भन्छ प्रोभाबिलिटी भएको मान्छे त हो।
ढुङ्गा मुढा नै गर्नु पर्दो रहेछ त कलेजबाट, अब हुन्छ नि त्यहाँबाट पास आउट भइसकेपछि ढुङ्गा मुढा गरेर नै राजनीति क्षेत्रमा चाहिँ छिर्न सकिँदो रहेछ त एउटा नेता बन्नको लागि?
त्यो त साथीभाइहरूले जो जसले ढुङ्गामुढा गर्छन् नि, त्यो त उनीहरूले नजानेर गरेको हो। त्यही त मैले अस्ति भने नि, म फेरि भन्दैछु कि युवाहरूसँग जोस हुन्छ तर होस हुँदैन के। 50 वर्ष उमेर पुगेकाहरू चाहिँ भोगेर परेर परेर उनीहरूसँग होस हुन्छ तर जोस हुँदैन के।
हजुर
त्यसकारण त साधना गर्नुपर्छ।
हजुर
अब कन्स्ट्रक्सन सिर्जना गर्नु, निर्माणको लागि विकासको लागि त जोस चाहियो, शक्ति चाहियो नि त।
हजुर
तर जोस मात्रै भएर पुग्दैन नि, होस। रेलिङ भत्काउनेहरूलाई चाहिँ होस नभएर त रेलिङ भत्काएको नि।
हजुर
त्यो रेलिङ बनाउनु कति मजदुर लाग्यो, कति वैदेशिक सहयोग आएको छ, नेपाल सरकारको जनताको कर कति खर्च भएको छ, तोड्ने फोड्ने त रेलिङ। त्यतिखेर होस भइदिएको भए हामीसँग त्यही जोस चाहिँ निर्माणमा, राष्ट्र निर्माणमा सदुपयोग गरेको भए कति हुन्थ्यो। तर त्यसको पछाडि त प्रतिशोध छ।
हजुर
एउटा पार्टीले अर्को पार्टीको चाहिँ गलत भनेर त्यहाँ प्रतिशोध साधेर नै रेलिङ तोड्दैछ होइन, गाडी तोडफोड गर्दैछ। त्यो गाडी बनाउनु जान्दछ उसले, कलर पेन्ट गर्नु आउँछ, त्यो इन्डियाबाट कहाँ कहाँ कति दुःख गरेर इन्जिनियरहरूले चाहिँ तपाईँको मेकानिकहरूले भनौँ न गाडी निर्माताहरूले बनाएको ऊ केही एउटा तपाईँको चाहिँ एउटा सिन्का भाँच्नु नजान्नेले गाडी तोडफोड गरिरहेछ, अनि गाडी जलाएर चाहिँ आफूले निकै पुरुषार्थ बहादुर देखाउँछ। तर त्यो बहादुर पुरुषार्थ त्यो त मूर्खता हो, त्यहाँ होस नभएको, जोस हुनु पऱ्यो नि त। त्यसकारण जोस र होसले युक्त मान्छे चाहिँ समाज निर्माणको लागि जानुपर्छ भन्ने हाम्रो मान्यता र म त्यसरी जाने मध्येमा एकजना यात्री चाहिँ अवश्य हो सर। पहिला पहिला अब जस्तै म पुरानो जीवनमा हुँदा मान्छे कुट्थेँ नि, त्यतिखेर जोस भएको होस् नभएकै हो, किन कुटेको नि, अथवा कुट्ने बेलामा चाहिँ आहा मान्छे कुट्नु हुँदैन, मानवता प्रदर्शन हुन्छ, प्रेम गर्नुपर्छ भन्ने होस आइदिएको भए सायद नकुट्थेँ होला। तर त्यो केहीलाई कुटेको छु, त्यस्तो साङ्घातिक सिद्धि नै गरी त होइन, अनि दुई चार फड्याङ त दिएकै छु पहिला हो, तर 15-20 वर्ष अगाडि, 25 वर्ष अगाडि।
तपाईँले जुनै मिडिया पनि भनिराख्नु भएको छ, यो पुरानो युग अथवा पुरानो जन्ममा भनिराख्नु भएको छ तपाईँले आफैले आफैलाई होइन। सो नयाँ र पुरानो दुइटालाई लिन पऱ्यो भने चाहिँ कुन चाहिँ अहिले अलिकति राम्रो ठान्नुहुन्छ?
होइन, पुरानो र नयाँ भन्नुको कारण अहिले मसँग जीवन र जगतलाई हेर्ने दृष्टिकोण स्पष्टमा आमूल परिवर्तन भएको छ। म नयाँ ढङ्गले बोल्छु, नयाँ ढङ्गले बाँचिरहेको छु, नयाँ ढङ्गले चाहिँ समाज र पत्रकारिता राजनीतिलाई विश्लेषण गर्न सक्छु, यहाँहरूको अगाडि प्रस्तुत हुन सक्छु। यो नै नयाँ जीवन हो। खुसी छु, सन्तुष्ट छु, तनाव छैन, अन्यल छैन, क्ल्यारिटी छ। यो नयाँ जीवन हो। पुरानो जीवनमा त आम मान्छे भएको जस्तो हो। यो आम मान्छेहरू अनि पुरानो जीवन होइन र जहाँ तनाव बाहेक के छ भने, अन्यल र तनाव बाहेक के छ युवाहरूको अगाडि, निराशा र हताशा बाहेक के छ? शरीर र मन त ठिक छ, तर पनि दिमाग त कन्फ्युजन छ नि। त्यही भनेको मैले अँध्यारो पुरानो, मैले उज्यालोको कुरा गरेर अहिले कुरा गरेर मात्रै हुँदैन नि त सर। पुरानो जीवनसँग कम्पेरेटिभली तुलना गरेर हजुर समक्ष प्रस्तुत भएँ भने तपाईँ छिटो बुझ्नुहुन्छ, दर्शकले बुझ्नुहुन्छ। नयाँ कुरा मात्रै गरेँ भने हिजो म कस्तो ब्याकग्राउन्डको मान्छे हो भन्ने कुरा त थाहा हुँदैन नि। खोजी पत्रकारिता के हो, आवाज विहीनहरूको आवाज के हो, समाज के हो, राष्ट्र के हो, मेरो दायित्व के हो, सबै थाहा छ नि त। हिजो दायित्व थियो तर अज्ञानता थियो, दायित्व पनि बुझेन के, त्यस कारण हराइरहेको थियो कि तपाईँको चाहिँ कुहिरोमा काग हरा जस्तो हराइरहेको थिएँ। आम युवाहरू सबै त्यसरी हराइरहेछ त नि। मोटिभेट भयो भने त उसँग त शक्ति त छ नि, तर त्यो शक्तिले नचिनेर ऊ बुद्धु भएर बसिरहेछ। सम्भावना बुद्ध बन्ने छ तर ऊ बुद्धु भएर बसिरहेछ। त्यस कारण यसको लागि त हामी सेवा गर्नै जन्मेको, हामी गरिहाल्छौँ नि।
है, हामी लकडाउनको सेरोफेरोमा छौँ होइन, यही विषयलाई लिएर चाहिँ हामीले कुरा गरेका थियौँ खास चाहिँ। अन्त्यमा अब के छ तपाईँको मनमा विचार अथवा केही भन्नुपर्ने केही छ राज्यलाई, सरकारलाई अथवा कुनै व्यक्तिलाई?
अहिले लकडाउन भइरहेको छ। लकडाउन मेरो लागि ठुलो कुरा भएन। म पहिलाको लकडाउन पनि सामना गरेकै हो। भ्यागुतालाई अथवा फ्रगलाई चाहिँ तातो पानीमा हालेर बिस्तारै तताउँदै लग्यो भने, इलेक्ट्रिक तातो पानीमा हाल्यो भने त्यसले एडजस्ट गर्दा उसको क्षमता अभिवृद्धि हुँदै जान्छ, भ्यागुताले सहँदै जान्छ। एकैचोटि तातोमा हाल्यो भने त अलग्गै कुरा हो, तर मन तातोबाट बिस्तारै तताउँ गयो भने उसको त्यो इम्युन सिस्टम बढ्छ, एडजस्ट गर्ने क्षमता बढ्छ। त्यस्तै अब नेपाली जनताको पनि बढिसकेको छ, मेरो पनि बढेको छ एकातिर। अर्को कुरा, अब म पहिल्यै जमिन मुनि बसेर आफूले लकडाउन गरेको मान्छे हो। इलाममा 9 दिन, अहिले पत्रिका देखाउँछु सरहरूलाई, उता सिक्किममा 15 दिन लकडाउन गरेर निस्केको मान्छेलाई यो बाहिरको लकडाउन कुन ठुलो कुरा भयो र? अँध्यारोमा बसेर खाना नखाइकन अँध्यारोमा बसेर निस्किने 15 दिन बस्ने मान्छेलाई यो दिउँसो नाची नाची डाँडा काँडा हेरी हाँसी हाँसी खानु पाइ पाइ को लकडाउन, यो के लकडाउन, यो केही पनि होइन। र त यस्तो संसारमा आइपर्ने अनपेक्षित र अप्रत्याशित जुन चुनौतीहरू छ त्यसले सामना गर्नुको लागि त हामीले पहिल्यै नजिरहरू जितेको छौँ नि त, बनाएका छौँ। त्यो नजिरले त हामीले गल्न जल्न दिँदैन नि, त्यसले त पृथक बनाउँछ। दुनियाँकोसँग नजिरै हुँदैन। पहिला खाल्डो मुनि बसेकै छैन मान्छेहरू, मान्छे दुःख भन्ने भोगेकै छैन। त्यस्ता मान्छेहरू अहिले अल्मलिएर छटपटिएर बिजोग छ। अस्तिको दिन लकडाउन भोलि हुन्छ भन्दाखेरि बेलुकामा एकछिन निस्किएको थिएँ सातबाटो, आमामा मान्छेहरू अत्तालिएर, कोही पेट्रोल पम्पमा पनि लाइन, गाडी जाम, के तिनीहरू अत्तालिएको क्या? किन हामी डराउँदै डराउँदैन, किन अत्तालिनु?
तर पनि आत्तिनु पनि डराउनु पनि अवस्था त छ नि।
छ, त्यो 50% मात्रै हो भनेको हो। 50% त आफूलाई सस्टेन गर्नु परेन, भित्रीबाट बलियो गर्नु परेन।
त्यो बलियो गर्नको लागि के के गर्नुपर्ने रहेछ?
बलियो गर्नुको लागि चाहिँ मैले गरेको काम गर्ने नि, मैले जे जति गरिरहेको छु, मैले बोलेको कुराहरू सुन्ने, अरूले भनेको कुराहरू सुन्ने, आध्यात्मिक चिन्तन गर्ने, शिविरमा भाग लिने, किताब पढ्ने, डाइट मिलाउने, ब्राउन राइस खाने, पानी धेरै पिउने, बेलुका सुक्खा रोटी खाने, अर्ग्यानिक फुडहरू बढी खाने, यो जङ्क फुडहरू नखाने, बजारमा पाइन्छ नि जङ्क फुडहरू, तिनीहरू कम खाने, कहिले काहीँ समडे एभ्रिडे नखाने, अनि जीवनमा सपना बनाउने, माइन्ड टेक्नोलोजी सिक्ने, अध्ययन गर्ने, डिटेली जानुको लागि तपाईँको शिविरमै बस्नुपर्छ। मैले भनेकोले यो अलिक इनफ नहोला कि?
है, हामीसँग कुराकानी गरिदिनु भयो, एकदमै मिठो रमाइलो कुराकानी भनौँ न, एकदम ज्ञानवर्धक कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हामी पनि आयौँ तपाईँको कुखुरा फार्ममा होइन, मिठो बास्ना पनि आइरहेछ होइन।
सेम
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यहाँहरू यहाँसम्म आइदिनु भयो, लकडाउनका बावजुद पनि आउनुभयो। तपाईँको चाहिँ बालाजुबाट तपाईँलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ। यहाँहरूको उत्तरोत्तर उन्नति होस्, प्रगति होस्, शुभकामना छ। र यो मेरो विचार प्रभावित भएर आंशिक मानिसहरूलाई, धेरैले नभए पनि आंशिक त होला, होइन, अब धेरैले पनि होला, अब लाखौँले हेऱ्यो भने त लाखौँले होइन फाइदा हुन्छ। त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब मेरो घरमा जाने, चिया खाने, बस्ने, अनि त्यहाँ पनि गफ गर्ने, यसरी रमाइलो गरेर दिन बिताउने। र अन्य जो जति महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई साह्रो गाह्रो पऱ्यो भने अघि नम्बर दिएँ, मलाई फोन गर्ने, क्लास दिनु बोलाउने, म आउँछु।
हस्, समय र साथको लागि धेरै धेरै धन्यवाद।